यमपञ्चकको पहिलो दिन आज काग तिहार मनाइँदै। बालुवाटारबाट पक्राउ परेका रासपाका सांसदहरूसहित 51 जना रिहा भए। अराजक क्रियाकलापलाई मौलाउन आफूले नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। दुःखका बेलामा कांग्रेस सधैँ जनताको साथमा रहने कांग्रेस सभापति शेरबहादुर देउवाको प्रतिबद्धता। रविलाई छुटाइदिन आग्रह गर्दै बालुवाटार पुगेका डीपीलाई केपी ओलीले भने केही गर्न सकिँदैन। जीवी राईका मान्छे राष्ट्रपतिका सल्लाहकार छन्, सत्ताले बचाइराखेको छ भन्दै यसरी झोकिए डाक्टर स्वर्णिम वाग्ले। उन्नति सहकारीमा सांसदका पुत्रको बदमासी, 1.25 करोड अनियमितता। असफल सरकार भए पनि अहिले ढाल्ने पक्षमा आफूहरू नरहेको प्रचण्डको जिकिर। ठूला तीन दल भ्रष्ट, रासपा हावा भएको राजेन्द्र लिङ्देनको दावी। स्वर्णलक्ष्मीबाट रवि लामिछानेले दुई पटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर। जीविका साडु भाइसहित 24 जना विरुद्ध पक्राउ पुर्जी। ज्ञानेन्द्र शाहीमाथि खनिए माओवादी सांसद, सिन्जा विधेयक आफूहरूले लेखेको भनेर झुटो प्रचार गरेको आरोप। समाजवादी मोर्चाको बैठक अल्पत्र, दलहरू आन्तरिक छलफलमा व्यस्त। विष्णु रिजालको दावी, डीपी अर्याल र सन्तोष परियार बालुवाटार पुगेर रविलाई बचाउन हार गुहार गरे। सन्तोष परियारको चेतावनी, हिजो राजाको शासनमा ढुङ्गा हानेका हात हुन्। 6155 जना सहकारी बचतकर्ताले पाए रकम फिर्ता। रवि लामिछानेको हिपोटिजमको शिकार चितवन भएको एमाले महासचिव शंकर पोखरेलको जिकिर। निर्माता भन्दा धेरै कुराको ज्ञान मिलेको अभिनेत्री निता ढुङ्गानाको भनाई। गृह मन्त्रालय र आन्दोलनरत रुबी खानबीच 3 बुँदे सहमति, आन्दोलन स्थगित। कक्षा 12 को पास गर्ने बित्तिकै विद्यार्थी विदेशिने प्रविधिप्रति राष्ट्रपतिको चिन्ता। विश्व महामारी सम्झौतामा एसियाली मुलुकको पहुँच सुरक्षित गर्न जोड। साफ महिला च्याम्पियनसिपको उपाधि आफूले मौलिक खेल खेलेर जित्ने कप्तान एन्जिलाको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कात्तिक महिनाको 14 गते बुधबार, अक्टोबर 30 तारिक, कात्तिक कृष्ण त्रयोदशी, पञ्चाङ्ग वैदिक बणिज हस्ता, काग तिहार, धन्वन्तरी जयन्ती। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। कात्तिक कृष्ण त्रयोदशीबाट लाग्ने यमपञ्चक सुरु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार यमपञ्चक सुरु भइसकेको हो। तिहारको पहिलो दिन काग तिहार मनाइन्छ। यो दिन बिहान कागको पूजा गर्ने र खानेकुरा दिने परम्परा रहेको छ। त्रयोदशीकै साँझ यमदीप गर्ने परम्परा रहेको छ। यी दुवै कर्म बुधबार नै गर्नुपर्ने समितिले जनाएको छ। सायकालमा त्रयोदशी भएका दिन यमदीपमा दान गर्नुपर्ने र सूर्योदयकालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनुपर्ने शास्त्रीय व्यवस्था अनुसार यस्तो निर्णय गरिएको हो। समिति अध्यक्ष प्राध्यापक कृष्ण अधिकारीको भनाइरहेको छ। त्रयोदशीका दिन आयुर्वेदक प्रबोधक धन्वन्तरी जयन्ती पनि मनाइन्छ। धन्वन्तरी जयन्ती बुधबार नै मनाउनु पर्ने समितिले जनाएको थियो। यमपञ्चकको 5 दिन मध्ये कार्तिक कृष्ण त्रयोदशीका दिन काग, चतुर्दशीमा कुकुर र औँसीमा गाई पूजा गर्ने चलन रहेको छ। औँसीको साँझ दीपावली गरी लक्ष्मी पूजा गर्ने परम्परा छ। कार्तिक शुक्ल प्रतिपदामा गोरु र गोवर्धनको पूजा गर्ने विधान रहेको छ। द्वितीयका दिन दिदीभाइले दाजुभाइको पूजा गर्ने परम्परा छ। मृत्युदेव यमराज यी 5 दिन बहिनी यमुनाको घरमा रही आतिथ्य ग्रहण गरेको लोकयुक्त रहेको छ। यसै गरी यमराजसँग सम्बन्धित भएकाले यो अवधिलाई यमपञ्चक भनिएको बताइएको छ। बालुवाटारमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सहित 51 जना रिहा भएका छन्। पार्टी सभापति रवि लामिछानेको रिहाको माग गर्दै रासपाले मंगलबार गरेको प्रदर्शनका क्रममा पक्राउ परेका सांसद अशोक चौधरी सहित 51 जना रिहा भएका हुन्। बालुवाटार घेराउ गर्न पुगेका उनीहरूलाई छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाममा नेपाली मनलाई विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक विध्वंस फैलाउने प्रयास भएको भन्दै यस्ता क्रियाकलापहरूबाट मौलाउन नदिने पनि बताएका छन्। सशस्त्र प्रहरी बल सिंह 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै ओलीले अराजकता र कानून विपरीत क्रियाकलाप सफल हुन त के मौलाउन पनि नदिने बताएका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रतिष्ठान मातातीर्थमा आयोजित समारोहमा ओलीले प्राकृतिक विपद लगायतका अन्य परिस्थितिलाई पनि सामना गर्दै मुलुकको शान्ति स्थापना कार्यमा तैनात हुन लागेकामा पनि सहभागी प्रहरी अधिकृतहरूलाई शुभकामना दिँदै बललाई प्रभावकारी बनाउन र सुविधा बढाउने विषयमा पनि कानून आवश्यक रहेको संशोधन गर्ने तयारी भएको जानकारी दिनुभएको हो। सीमा सुरक्षालाई सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठन क्षमता उचाइ र कामलाई अझै माथि उठाउन शुभकामना दिएका छन्।
असोज 11 र 13 गतेको बाढी पहिरोमा परी ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई आर्थिक सहयोग गरिएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको समन्वय तथा सहजीकरणमा मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाले बाढी पहिरोमा परेर ललितपुरमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई नगद सहयोग हस्तान्तरण गरेका हुन्। आर्थिक सहयोगका लागि कांग्रेस सांसद मोहनबहादुर बस्नेतले सहयोग तथा संयोजन गरेका थिए भने सिन्धुपाल्चोकको 12 विश्व नगरपालिका, भोटेकोशी गाउँपालिका लगायतका स्थानीय तहले समेत सहयोग गरेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवाले बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरे। उनले दुःखका बेलामा कांग्रेस सदैव जनतासँग रहने प्रतिबद्धता जनाए। यस्तै कांग्रेस सांसद मोहनबहादुर बस्नेतले प्राकृतिक प्रकोपबाट पीडितहरूलाई सहयोग गर्नका लागि आफू सदैव अगाडि बढ्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उपसभापति डीपी अर्यालले राजनैतिक भेटघाट बाक्लो बनाएका छन्। रासपा सभापति रवि लामिछानेको मुद्दामा छलफल गर्न अर्यालले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म भेटघाट गरेका हुन्। उपसभापति अर्याल दिउँसो सडकमा लामिछानेको बचाउ र सरकारको विरोधमा आन्दोलन गर्ने र साँझ पनि सरकारी अधिकारीलाई भेट गरिरहेका छन्। उपसभापति अर्यालले आइतबार सभापति रवि लामिछानेको रिहाका लागि वातावरण बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। रासपा नेताहरूले सडकमा भने सरकार विरुद्ध चर्को नारा लगाएका छन्, तर शीर्ष नेताहरू भने लामिछानेको रिहाई गरिदिन आग्रह गर्दै नेताहरू भेटिरहेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार अर्यालले 2 दिन अगाडि प्रधानमन्त्री ओलीसँग भेटेका थिए। साँझ प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका अर्यालले रविलाई छुटाउने वातावरण बनाइदिन आग्रह गरेका थिए। स्रोतका अनुसार अर्यालले प्रधानमन्त्री ओलीसँग तपाईँले नै हुर्काइदिनु भएको पार्टी हो, भोलिका दिनमा तपाईँले भनेअनुसार नै हुन्छ, अहिले रविलाई छुट्ने वातावरण मिलाइदिनु पर्यो भन्दै आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले त्यतिबेला सकारात्मक सुनिएनन्। अर्यालको आग्रहमा ओलीले तत्काल केही गर्न नसकिने जवाब दिएका छन्। स्रोतका अनुसार ओलीले अहिले मुद्दा फिर्ता लिने अवस्था छैन, मुद्दा अदालती प्रक्रियामा प्रवेश गरिसकेकाले केही गर्न सकिँदैन भनेर जवाब दिएका छन्। अर्यालले ओलीसँग मात्रै होइन, गृहमन्त्री रमेश लेखकसँग पनि भेटेका थिए। उपसभापति अर्यालले सोमबार साँझ गृहमन्त्री लेखकसँग भेट गरेर गृहमन्त्रीको विषयमा छलफल गरेका थिए। मन्त्रालयमा भएको भेटमा लामिछानेलाई छुटाउने वातावरण बनाइदिन आग्रह गरेका थिए। अर्यालले लेखकलाई भेट्नु अगाडि प्रधानमन्त्री ओलीलाई भेटेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेलाई जस्तै आरोप लागेका कांग्रेस एमाले नेताहरूलाई सरकारले उन्मुक्ति दिएको आरोप लगाएका छन्। बालुवाटारमा जारी प्रदर्शनलाई सम्बोधन गर्दै रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने कुनै पनि कारण नभएको दावी गरेका छन्। उनले भने सरकारले प्रतिशोध राखेको भन्ने पुष्टि भइसकेको छ, त्यसको प्रतिवाद गरेका छौं। उहाँलाई जस्तै आरोप लागेका कांग्रेस उपसभापति धनराज गुरुङ, एमाले नेता ऋषिकेश पोखरेललाई पनि आरोप लागेको छ, तर उहाँहरूलाई सत्ताले बचाइराखेको छ। जीबी राईका सल्लाहकार त अहिले राष्ट्रपतिका सल्लाहकार पनि छन्। रवि लामिछानेलाई जस्तै आरोप लागेकाहरू सजिलै हिँडिरहेका भन्दै सत्ताको आडमा उन्मुक्ति दिन खोजे अस्वीकार्य हुने बताएका छन्। सांसद पुत्रले बदमासी गर्दा झापाको शिवसताक्षी नगरपालिकामा रहेको एक सहकारी संकटमा परेको छ। सुनम खनाल अध्यक्ष रहेको शिवसताक्षी नगरपालिका 3 मा रहेको उन्नति बचत तथा ऋण सहकारी संस्था संकटमा परेको हो। खनाल झापाको क्षेत्र नम्बर 4-1 बाट निर्वाचित एमाले सांसद राधाकृष्ण खनालका छोरा हुन्। सुमनको अग्रसरतामा 2066 सालमा खुलेको यो सहकारीमा स्थापनाकालबाट उनी आफै अध्यक्ष छन्। सहकारीको रकम हिनामिना गर्दा नक्कली ऋण खडा गरेर ऋण लगानी गरेको देखिएको थियो। आर्थिक वर्ष 78-79 मा रमेश अधिकारीको नाममा 1,91,849 रुपियाँको कर्जा लगानी गरेको देखिएको थियो, तर सो ऋण नै नक्कली रहेको पाइएको पालिकाले गठन गरेको छानबिन समितिले पत्ता लगाएको छ। उन्नतिमा सर्वसाधारणले 1 करोड 38 लाख भन्दा बढी बचत अपचलन भएको जनाएका छन्। सर्वसाधारणहरूको बचत अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष खनाल गत कार्तिकदेखि नै प्रहरी हिरासतमा छन्। प्रहरीले सो सहकारीका व्यवस्थापक मित्रलाल भट्टराईलाई पनि पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार सहकारीको बचत अपचलनमा अध्यक्ष खनाल र व्यवस्थापक मित्रलाल भट्टराईको मिलोमतो रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकारमा ढाल्ने पक्षमा नरहेको दावी गरेका छन्। मंगलबार न्युज एजेन्सीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले सरकारको 100 दिन असफल रहेको उल्लेख गरे। उनले सरकार निर्माण नै सही र विधि तथा प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको बताएका छन्। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्ने सम्भावना नरहेको बताएका छन्। प्रचण्डले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको बताएका छन्। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको उनको जिक्र रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी उपनिर्वाचनमा आम मतदाताहरूले कांग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। तीन ठूला दलहरू पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद गरेको उनको जिकिर रहेको छ। पार्टीको किर्तिपुर नगर कमिटिले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै लिङ्गदेनले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि नगर्न पनि आग्रह गरेका छन्। अध्यक्ष लिङ्गदेनले रवि लामिछानेको नेतृत्वमा रासपा हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अगाडि बढाउने कुनै एजेन्डा नभएको दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले भने, यो उपनिर्वाचनमा राप्रपाले नजितेर कसले जित्छ त? राप्रपालाई भोट नदिएर त्यही कांग्रेसलाई दिने, त्यही एमालेलाई दिने, त्यही माओवादीलाई भोट दिने, फेरि देश यत्रो बर्बाद भयो अनि यो बर्बादीमा आफै सहभागी हुने कि अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन। फेद के हो, टुप्पो के हो, केही थाहा छैन, केही पनि थाहा छैन, कुनै अनुभवै छैन। भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन। त्यसै विकल्प भनेर हावादारी भोट दिएर फेरि समय बर्बाद गर्ने देशको जानेको पार्टीको हिसाबबाट पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक भ्रष्टाचारी विरोधी सुशासनको पक्षधर पार्टी कुन छ भन्नुहोस्, उनले प्रश्न गरेका थिए। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा भएको रकम अपचलन बारेमा काठमाडौँ प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। प्रहरी वृत्त कालीमाटीको फाइल भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाइएको छ। 645 जना बचतकर्ताहरूले प्रहरीमा जारी दिएका छन्। स्वर्णलक्ष्मी बारेमा अनुसन्धान भइरहेको काठमाडौँका एसएससी बसन्त रौजरले बताएका छन्। उनले भने, कालीमाटी वृत्तमा दर्ता भएको थियो, हामीले सो फाइल परिसरमा ल्याएर अनुसन्धान थालेका छौँ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष जेबी राई हुन्। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। पोखरास्थित सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जीबीलाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको छ। 27,000 बचतकर्ता रहेको स्वर्णलक्ष्मीबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले दुई पटक ऋण लिएको र फिर्ता नगरेको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार जीबी राई र रविले संयुक्त नाममा ऋण लिएका हुन् र 2078 कात्तिक 1 मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गरेको भेटिएको छ। फोर व्हील लोन बापत 46,98,000 लिएको र 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। यस्तै इको 7 सिट भ्यान खरिद गर्नका लागि 46,88,000 लिएर 29,52,000 नतिरेको अनुसन्धानबाट भेटिएको छ। स्वर्णलक्ष्मीबाट गैरकानूनी रूपमा रवि र जीबी सहितको नाममा प्रवाह गरेको लोनको 35 थान भाउचर प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी बारेमा अनुसन्धान गरेका प्रहरी वृत्त कालीमाटीका एकजना अधिकृत भन्छन्, रवि लामिछानेको नाममा समेत 35 थान भाउचर बरामद भएको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा जीवी राईका साडु भाइ दीपक लामा सहित 24 जना विरुद्ध अदालतमा पक्राउ पुर्जी जारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सिन्जा विधेयक आफैले लेखेको दावी गरेपछि माओवादी सांसदले आपत्ति जनाएका छन्। कात्तिक 10 मा जुम्लाको गोठीजिउलामा राप्रपाले आयोजना गरेको जनसभामा प्रतिनिधि सभा सदस्य समेत रहेका प्रमुख सचेतक शाहीले आफूले उक्त विधेयक लेखेको बताएका थिए। नेकपा माओवादी केन्द्र र वर्तमान तथा पूर्व सांसदहरूले सामाजिक सञ्जाल मार्फत विरोध जनाउँदै आगामी दिनमा बोल्दा हजार पटक सोचेर मात्रै बोल्न चेतावनी दिएका छन्। माओवादीबाट प्रतिनिधि सभा सदस्य छिरिङ ल्यामु लामाले राप्रपा सांसद शाहीलाई विधेयकको बी पनि थाहा नपाउने सिङ्जा सभ्यता विधेयक आफूले लेखेको भनेर दावी गर्दा लाज पनि नभएको टिप्पणी दिएका छन्। उनले फेसबुकबाट सो प्रतिक्रिया जनाएका हुन्। समाजवादी मोर्चा आबद्ध दलहरू आन्तरिक क्रियाकलापमा व्यस्त हुँदा मोर्चाको काम अल्पत्र परेको छ। दशैं लगत्तै मोर्चाको बैठक बस्ने तयारी भइरहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव एवं मोर्चा संयोजक नेत्र विक्रम चन्द विप्लवले जानकारी दिएका थिए। तर माओवादी केन्द्र एकीकृत समाजवादी आन्तरिक क्रियाकलापमा व्यस्त हुँदा बैठक बस्न नसकेको नेकपा नेता कर्णजित बुढाथोकीको जिकिर छ। सबै दलका नेताहरू आन्तरिक काममा व्यस्त छन्, त्यसैले दशैं अगाडि बैठक बस्न नसकिने भयो। अब तिहारपछि बस्छ होला। बुढाथोकीले भने 1 कात्तिक 22 गते बस्ने भनिएको केन्द्रीय समितिको बैठक अब तिहारपछि बस्ने उनको भनाइरहेको छ। नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले रासपा उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा फिर्ताको हारगुहार गरेको दावी गरेका छन्। दिनभर प्रधानमन्त्रीको विरुद्धमा व्यक्तिगत रूपमा गालीगलौज गर्ने, शव बनाएर दाह संस्कार गर्ने जस्तो अशोभनीय काम गर्ने, नामै लिएर लान्छना लगाउने रासपा साथीहरू राति राति कुन मुख लिएर बालुवाटार कुरेर रविजीलाई बचाइदिनु पर्यो लौ न भनेर हारगुहार गर्दा हुन्, रिजालले फेसबुकमा लेखेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रमुख सचेतक सन्तोष परियारले शान्तिपूर्ण प्रदर्शनमा सरकारले बल प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। बालुवाटारमा जारी प्रदर्शनमा सम्बोधन गर्दै उनले सरकारलाई धेरै धाक धम्की नदेखाउन चेतावनी दिएका छन्। उनले भने, हाम्रो अनुशासनलाई बुझ्नुहोस्, धेरै धाक धम्की नदेखाउनुहोस्, बल प्रयोग नगर्नुहोस्। हाम्रा केही साथीलाई दर्कपत भएको छ, स्मरण रहोस्। न्यायका लागि हिजोको दिनमा राजाको प्रत्यक्ष शासन सत्तामा ढुङ्गा हान्ने हातहरू यही हुन्। उनले आफ्नो संघर्षको कार्यक्रम जारी राख्ने भन्दै लोकतान्त्रिक विधिबाट सरकारमा रहेकाहरूलाई खारेज गरिसकेको बताएका छन्। उनले यो संघर्ष कुनै व्यक्ति र पार्टीको मात्रै नभएको पनि जिकिर गरेका छन्। हालसम्म 6155 जना सहकारी बचतकर्ताले पुरै बचत फिर्ता पाएका छन्। मंगलबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको उपस्थितिमा सहकारीको बचत फिर्ता तथा मिलान सम्बन्धी विवरण सार्वजनिक भएको हो। यसअनुसार हालसम्म 1 अर्ब 48 करोड 51 लाख रुपियाँ राफसाफ गरिएको छ। कात्तिक 12 गतेसम्म आंशिक भुक्तानी भएको बचतकर्ताको संख्या 438 रहेको छ। उनीहरूको 3 करोड 1 लाख 79 हजार रुपियाँ भुक्तानी गरिएको छ। यसैगरी गत आर्थिक वर्ष 80-81 सम्म 1200 जनाले माग दाबी राफसाफ गरेका थिए। उनीहरूका अनुसार 83 करोड 65 लाख फिर्ता भएको छ। यही अनुसार चालु आर्थिक वर्ष 81-82 को कात्तिक 12 गतेसम्म थप 4856 जनाको 64 करोड 86 लाख रुपियाँ राफसाफ गरिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पटक पटक नेपालको लोकतान्त्रिक परिवर्तनको अगुवा गरेको चितवन रवि लामिछानेको स्टन्टबाजी र हिप्नोटिजमको शिकार भएको बताएका छन्। नेकपा एमाले चितवनले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै रवि लामिछानेले चलाएको नयाँ खोज्ने हिप्नोटिजमको शिकार चितवन भएको पनि बताएका छन्। चितवन पटक पटक लोकतन्त्रको लागि परिवर्तनको अगुवाई गर्यो। रवि लामिछानेले नयाँ खोज्ने अभियान चलाए, त्यसैलाई नेतृत्व गर्यो, नयाँ अभियानको नेतृत्वमा लाग्यौं। महासचिव पोखरेलले भने, हामीले नयाँ सोच बनाएर ल्याएको नेतालाई परीक्षणको मौका नदिई खराब हुन् भन्दा जनताले पत्याउँदैनन् भनेर पटक पटक काम गर्ने मौका पनि दिन पहल कदमी लियौं र काम गर्ने मौका दियौं। दुई पटक हाम्रै कारणले गृहमन्त्री भए। त्यो समयमा उनले के काम गरे भन्ने कुरा चितवनकै जनताले पनि निकै छिटो थाहा पाउनुभयो भन्ने लाग्छ। उनले सांगठनिक रूपमा सहकारीको पैसा गोर्खा मिडियामा लगेर चाँडै नै धनी हुने सपना देखाएर सहकारी आन्दोलनलाई बिथोल्ने काम पनि रवि लामिछानेले नै गरेको दावी गरे। उनले थपे, सहकारीको मान्यता भत्काएर नयाँ विचलनमा यात्रा सुरु भयो। सहकारीको पैसालाई कम्पनीतर्फ डाइभर्ट गर्न सुरक्षित षड्यन्त्र भयो। त्यो विचलनको आन्दोलन आम सहकारी आन्दोलनलाई कमजोर बनाउने माध्यम गोर्खा मिडिया बनेको पनि उनले जिकिर गरे। फिल्म ह्रस्व दीर्घ कात्तिक 30 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। नेपाली र हिन्दी दुवै भाषामा एकसाथ प्रदर्शन हुन लागेको फिल्म नेपाली र दक्षिण भारतीय कलाकारहरूले भरिएका छन्। अभिनेत्री निता ढुङ्गानाको निर्माणमा रहेको फिल्ममा उनका पति हरिहर अधिकारी अभिनेता छन्। फ्यामिली र लभ स्टोरी ड्रामामा बनेको निर्माण युनिटले जनाएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अभिनेत्री ढुङ्गानाले एकैपटक अभिनय र निर्मात्री बन्दाको अनुभव साटिन्। प्रड्युसर मात्रै बनेको भए पनि हुने रहेछ, दुईतिरको दबाव झेल्न निकै गाह्रो हुने रहेछ। निताले भनिन्, हाम्रो उद्योगमा कसैले पनि सपोर्ट गरेनन्। उनले वर्षौंबाट अभिनय गर्दा सिक्न नसकेको पाठ निर्माता बनेर सिकेको बताइन्। उनले भनिन्, म मार्फत दुई फिल्म उद्योगलाई जोडेर काम गर्ने वातावरण बन्यो। फिल्मबाट चन्द्र पन्तले निर्देशनमा डेब्यू गरेका छन्। एक्सन कोरियोग्राफीको रूपमा चर्चित पन्तले अहिलेसम्म नसुनिएको नदेखिएको कथामा फिल्म बनाएको बताएका छन्। यसमा धर्मसँग सम्बन्धित कुरा पनि रहेको छ, तर यो धार्मिक फिल्म होइन उनले भनेका छन्। अभिनेत्री विपना थापाले यसपटक फिल्मबाट पुनरागमन गर्न पाएकोमा खुसी व्यक्त गरिन्। नेपाली कलाकारलाई विदेशमा समेत चिन्न सकुन् भन्ने उद्देश्यले आफूहरूले यो फिल्म खेलेको उनको भनाइरहेको थियो। फिल्ममा आफूले हरिहरकी आमाको भूमिका निर्वाह गरेको उनको भनाइ छ। गृह मन्त्रालय र निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीको विषयलाई लिएर गत साउन 25 गतेबाट आन्दोलनरत रुबी खान र गृह मन्त्रालयबीच 3 बुँदे सहमति भएको छ। सहमतिसँगै खानको जारी आन्दोलन स्थगित भएको छ। सहमति अनुसार खानसँग यसअगाडि भएको सहमति कार्यान्वयनका सन्दर्भमा जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने, आन्दोलनरत पक्ष र उनीहरूको सुरक्षा व्यवस्था मिलाउने जस्ता विषय समेटिएको छ। मंगलबार भएको बैठकपछि भएको सहमति पत्रमा मन्त्रालयको तर्फबाट उपसचिव दिल कुमार तामाङ र खानले हस्ताक्षर गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले कक्षा 12 सक्ने बित्तिकै विद्यार्थी विदेशिने प्रविधि बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। यसरी विद्यार्थी विदेशिने प्रविधि समयमै रोक्न नसकिए भविष्यमा मुलुक नै टाट पल्टिने उनको भनाइरहेको छ। मंगलबार शिक्षा पत्रकार समूहले बुझाएको 6 बुँदे ध्यानाकर्षण पत्र बुझ्दै राष्ट्रपति पौडेलले 12 सक्न साथ विद्यार्थी विदेशिने अवस्था हटाउनु पर्ने बताएका छन्। समूहले विदेशीका विद्यार्थीहरू पढाइसकेर स्वदेश नआउने अनि यताबाट चाहिँ ठूलो लगानी गरेर कक्षा 12 र स्नातक गरिदिनुपर्ने, उता हाम्रा युवा जनशक्ति विडम्बना अहिले देशले भोगिरहनु परेको यथार्थबारेमा राष्ट्रपतिको ध्यान आकर्षण गराएका थिए।
एड्स हेल्थ केयर फाउन्डेसन AAHF नेपालले विश्व स्वास्थ्य महामारी सम्झौता क्षेत्रीय देशहरूको समानतामूलक पहुँचको सुनिश्चितता हुने गरी पारित हुनुपर्नेमा जोड दिएका छन्। आगामी नोभेम्बरमा विश्व स्वास्थ्य संगठनले गर्न लागेको विश्व स्वास्थ्य महामारी सम्झौता सम्मेलन गर्दैछ। विगतबाट नै विभिन्न महामारीजन्य रोगको व्यवस्थापनमा आवाज उठाउँदै आएको AHFले यो वर्ष महामारी सम्झौता सबैको पहुँच हुन पर्नेमा जोड दिँदै आएको छ। विगतमा महामारीमा देखेको असफलतामूलक पहुँचले कम आय भएका तर बढी जनसंख्या भएको क्षेत्रका राष्ट्रहरूको पहुँच नहुँदा महामारीको असर बढी झेल्नु परेको AHF नेपालका देशीय व्यवस्थापक दिव्यराज जोशीले बताए। विगतकै अनुभवमा कोभिड-19 महामारीको बखत कम आय भएका तर जनसंख्या धेरै रहेका एसियन तथा अन्य विपन्न मुलुकका नागरिकहरूले समयमै खोप नपाएको उनको गुनासो रहेको छ। त्यसैले विश्वका धेरै जनसंख्या भएको एसियाली मुलुकमा नागरिकहरूको पहुँचमा पुग्ने गरी सेवा स्रोतमा पहुँच पुग्ने गरी सम्झौता हुनुपर्नेमा जोशीले जोड दिए। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बंगलादेश प्रतिस्पर्धा गर्दैछन्। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6:30 बजे सुरु हुनेछ। खेलका लागि टिम तयार रहेको र नेपाल र बंगलादेशका कप्तान तथा प्रशिक्षकले यसअगाडि नै बताएका छन्। यसअगाडि मंगलबार रंगशालामा आयोजित प्रिम्याच कन्फरेन्समा पनि नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बलियो टिम बंगलादेशलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यका साथ नेपाली टोली मैदानमा उत्रने बताएका छन्। यसअगाडि भएका खेलमा देखिएका गल्तीलाई सुधार गरेर फाइनल खेल्ने उनको भनाइ थियो। उनले महिला फुटबलमा दर्शकहरूको समर्थनले झनै हौसला मिलेको पनि बताएका छन्। यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बाम्पोले उपाधि जित्नेमा आफूहरू विश्वस्त रहेको बताएकी छन्। नेपालले मौलिक खेल देखाउने र खेल आफ्नो पक्षमा पार्ने उनको भनाइ छ। उनले साफमा उपाधि जित्ने अवसर भएकाले मौका खेरा नफाल्ने पनि जिकिर गरेकी छन्। यस्तै बंगलादेशका कप्तान तथा प्रशिक्षक पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने र नतिजा आफ्नो पक्षमा पार्ने बताएका छन्। सेमी फाइनलमा बंगलादेशले भुटानलाई र नेपालले भारतलाई पराजित गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।